करेके लागि हार्दिक अनुरोध करेके चाहत। र असि गरिकुन उसिका आज उपस्थित भइल भरतपुर महानगर समिति, खैरेनी नगर समिति, असि रत्ननगर नगर समिति, कालिका नगर समिति, माडी नगर इकाइ समिति र विभिन्न नगर इकाइ समिति से आइके भइल दाजुभाइ र भाइ बहिनी सबके पुनः आफ्ना ठाउँमा यथास्थान आसन ग्रहण करेके लागि हार्दिक अनुरोध करेका चाहत।
भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छ। गरिब तथा जेहेन्दार दरै विद्यार्थीहरूलाई सहयोग बितरन कार्यक्रम मिति 2081 ज्येष्ठ 12 गते शनिबार, स्थान भरतपुर महानगरपालिका 12 नौरङ्गे चितवन, आयोजक नेपाल दरै उथान समाज जिल्ला समिति चितवन। उद्घाटन। धन्यवाद।
सञ्चालक जिल्ला सचिव बाबुराम दराईज्यू र आजको प्रमुख अतिथि नेपाल दरै उथान समाज केन्द्रीय अध्यक्ष मदन दराईज्यू, यसै गरिकन जिल्ला अध्यक्ष रोशन दराईज्यू चितवन जिल्ला र नेपाल दरै उथान समाज केन्द्रीय सदस्य मङ्गल दराईज्यू।
हाम्रो यो नानी सहयोग चाहिँ एउटा बड्का हौसला प्रदान कैत कैकुन चाहिँ नेपाल दरै उथान जिल्ला चाहिँ अपेक्षा करिरहताटै।
ऐसिका पालिको भइल सबैके र सपोर्ट गरिया कहिके पर्दखानी चाहिँ केतरी गर्ने से अब सबै विभिन्न गाउँ इकाइ पालिको भइल सबैके चाहिँ धन्यवाद दिइन के कहना गर्ने से। अब हाम्रो अखनीको चाहिँ गरिब तथा जेहेन्दार विद्यार्थीके जोन यसमा बेलाहार अवसर अखनी चाहिँ जसमा देउसी भैलो जैलो बेला देउसी भैलो गरिकन अलिकति आर्थिक जुटालो बाटे उठाइके लागि त्यसै लागि चाहिँ आर्थिक यसमा चाहिँ देलाहार छात्रवृत्ति देलाहार यसमा व्यवस्था लगभग हाम्रो जिल्ला से।
यहाँलाई धन्यवाद। आजको यो कार्यक्रम विपन्न तथा जेहेन्दार दराई विद्यार्थीहरूको लागि सहयोग बितरन कार्यक्रम भनेर आज 12 गते जुन यो नौरङ्गे चितवन समूह भरतपुर महानगरपालिका 12 मा राखिएको आयोजना गरेको छ। यो आयोजना गर्ने आयोजक कमिटीलाई म हृदयबाट नमन गर्न चाहन्छु, किनभने म यो गरिब भन्न चाहन्न, आर्थिक विपन्न भन्छु। गरिबको परिभाषा विभिन्न हुन सक्छ। अर्थको विपन्न भए तापनि मनले हृदयले सुसम्पन्न भएको यो सीमाङ्कृत अल्पसङ्ख्यक जातिमा दरै पर्दछ। त्यसकारण मैले गरिब म भन्दिनँ, आर्थिक विपन्नता भन्छु, मनले धनी भएको।
तर आफूलाई के भन्छ परिमार्जित नगर्ने भएन नि त। अनि खराब कुरा चाहिँ पुर्खाले भन्दै आउने, अनि के भन्छ सुविधा पनि चाहिने। हो त्यो कुराहरूले गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने हामीलाई यो रक्सीजन्य वस्तु अथवा के भन्छ अरू कुनै सब वस्तु यदि हामीले हाम्रो शरीर चिकित्सकको नजरमा बिमारी भएर दिएका औषधिहरू बाहेक अरू औषधि हामी खान्छौँ र त्यो औषधि बिना आफ्नो दैनिक क्रियाकलाप चलाउन सक्दैनौँ भनेको त्यो दुर्व्यसनी अथवा के भन्छ खराब आदतमा हामी अभ्यस्त भएको भन्छौँ। त्यो अब अर्को भनाइ छ, यदि बिखहरू पनि हामीले कम मात्रामा प्रयोजन गर्यो भने।
तथा ज्यानदार विद्यार्थीको सहयोगार्थ।
सहयोग बितरन कार्यक्रमक अध्यक्षज्यू एवं आजको यस सभाको सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण सब, जिल्ला समितिको सम्पूर्ण पदाधिकारीज्यू सब, अन्य नगर इकाइ समितिको पदाधिकारीज्यू सब, उसनै गाउँ नगर इकाइ समितिको पदाधिकारी ज्यू सब लगायत पछि जेहेन्दार तथा विद्यार्थी, जेहेन्दार गरिब तथा जेहेन्दार विद्यार्थी को सहयोग वितरण कार्यक्रममा सहभागी भएको सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीकै मेरो तर्फबाट नमस्कार, सेवा सलाम टक्राइ चाहतम। यो नेपाल दरै उथान समाज यस्तो कार्यक्रम सब पहिला फेरि करथिन, अहिले हो। यो चाहिँ एउटा अलिक भिन्न खालको एउटा सेवामूलक खालको कार्यक्रम है। नेपाल दरै उथान समाज जिल्ला समिति चितवन यो देउसी भैलो यहाँ चाहिँ सहयोग जुटाइकुनु जोन खालको एउटा चाहिँ गरिब तथा जेहेन्दार विद्यार्थीके लागि पढेको अवसर पाइके पर कुनो मान्यता राखिकुनु यो कार्यक्रम करलो।
यो जोन सामग्री पाउँछ कि वितरण करलार नानी भाइ बहिना के देलार एउटा यो सुरुवात नै हो एउटा। र यो चाहिँ नानी एउटा क्याउ एउटा डटपेन, एउटा झोला, एउटा कापी, दुईटा कापी रहला ये केन पाउँछौँ गएको अहिले सिकर यसमा पर लगाएको झोल ठाउँ पुरस्कार कलक सम्मान कलक नानी चिज नै हो, नानी चिज नै बडको चिज भएको छ कि। तखनी हाम्रो अनिल बाबु बहुत राम्रो कुरा चाहिँ कहल, अब्दुल कलामको कुरा सब एखनी चाहिँ मोदीको कुरा सब होइन। सडक बत्तीको बत्तिया पढिके लेख्लाएर पुनः एउटा बत्तीको छाप्ने कहाँ जहाँ आधार बसेर पढ्लाएर चिया बेच्लाएर मानुस एखनी चाहिँ प्रधानमन्त्री दुई पटक फेरि बन्लाएर अवसर कुनो भइल कसो कसो कुनो व्यक्ति सब बनेको सके। उही गुने यही आजको 1 रुपियाँको 10 रुपियाँको डटपेन नै र 15 रुपियाँको कापी, इन्टरनेट बक्स 25 रुपियाँकै र यी बहुत यिनको अर्थ रहेछ। म एउटा चाहिँ पाउँछ एउटा स्मरण कार्य चाहतम, पारेको चाहतम, दृष्टान्त बताएको चाहतम। म यसै गरी एउटा चाहिँ हामी कलो तखनी कल रहे काशी गाउँ हामी यसै गरी पुरस्कार वितरण गर्न रह्यौँ। अघिल्ला 2 हप्ता आगो मात्रै हामी एउटा म एउटा कठारको स्कुलमा पुग्न रहौँ। अङ्ग्रेजी पढालान हाम्रो काशी गाउँको प्रवीण मास्टर, अङ्ग्रेजीमा पढालान मास्टर।
बाबु
ल गरिकन सञ्जय दरै कक्षा 5 श्री आधारभूत विद्यालय सञ्जय दरै।
अर्को ल कता कक्षा, कति कक्षामा? 5 कक्षामा। अहिले फर्स्ट भएको कति भएको? ल अर्को पटक फर्स्ट हुने है, ल अर्को पटक फर्स्ट हुने।
हात मिलाऊ ए गुड, ल ल पैसा ल्याऊ, दुई हातले, दुई हातले। अब यता झोला दिनु।
बोलाउनुको मेन कारण के छ भने बच्चालाई पनि राम्रो केयर गर्नु होला।
ल
ए उता गइदिनु, ए यता यता, अब यता ए बाबु यता धर, हो हो त्यो हेर, को हो त्यो, को हो त्यो हेर त। ल ल बोक्देऊ बोक्देऊ बोक्देऊ।
जेठो छोरो हो, पहिलो छोरो हो।
पैसा
असिन गरिकन सोनिका दरै भरतपुर महानगरपालिका 26 विद्यानगर कक्षा 7 आदर्श माध्यमिक विद्यालय सोनिका दरै भरतपुर महानगरपालिका
पैसा उनले ल न। ल ल आयो अर्को।
बुवा आमा
26 विद्यानगर।
कति कक्षामा पढ्छ नानी?
आमा पनि, आमा
7मा होइन?
नमस्ते। आमाले
धेरै राम्रो गर्नु
ल धेरै राम्रो, आमा राम्रो के अरे।
छोरीलाई।
असिन गरिकन अनि अतीत दराई भरतपुर महानगरपालिका, अतीत दराई भरतपुर महानगरपालिका 8 सल्यानी कक्षा 5 श्री गौरीगञ्ज माध्यमिक विद्यालय। अतीत दराई।
कतिमा पढ्छ बाबु? छमा पढ्ने हो।
ल
उते बाबे उते फोटो खिच्नु,
तपाईँको हो?
ल ल बाबु ल है, राम्रो गर्ने है, अझ अझ उत्तर उत्तर प्रगति काम गर्नु।
फोटो उते हेर, उते यतापट्टि हेर सब उते उते हेर त, उते हेर सब। ल आउनु लेख्नु हेर
ओसिङ्गरीकुन
पैसा है
सिर्जना दराई भरतपुर महानगरपालिका 9 गोन्द्राङ कक्षा 9 श्री शरदपुर माध्यमिक विद्यालय।
आउनु ल ल नानी ल धेरै राम्रो है, ल त्यो राम्रो गर्नु है।
सिर्जना दराई भरतपुर महानगरपालिका 9 गोन्द्राङ कक्षा 9 शरदपुर माध्यमिक विद्यालय।
नानीले पढेको होइन, आमाले पढाएको के।
हेर्ने बेला ताल लगाइदिएको है।
ल अर्को आउनु ल नाम
लु अर्को बोल बोल
ओसिङ्गरीकुन रोजिना दराई भरतपुर महानगरपालिका 23 खडगौली कक्षा 9 लक्ष्मी माध्यमिक विद्यालय।
रोजिनी दराई।
रोजिना दराई भरतपुर महानगरपालिका 23 खडगौली कक्षा 9 लक्ष्मी माध्यमिक विद्यालय।
ल बाबु है, बच्चालाई राम्ररी पढाइदिनु भएको आमालाई पनि ल है, यसरी बच्चालाई
ओसिङ्गरीकुन
उते हेर, उते
सावित्री दराई भरतपुर महानगरपालिका 28 साझापुर कक्षा 7 श्री साझापुर माध्यमिक विद्यालय। सावित्री दराई भरतपुर महानगरपालिका 28 साझापुर
खै त
कक्षा 7।
ल ल ल है, ल धेरै राम्रो बधाई छ। ल बाबा हो, ल राम्रै पढाउनु होइन, ल बच्चाको
कक्षा 7।
ल फोटो है।
भविष्य राम्रो होस्।
ल यता यता आउनु समाउनु।
उते उते हेर, उते
ओसिङ्गरीकुन अब कालिका नगर समितिबाट सलिना दराई कालिका नगरपालिका 2 पदमपुर कक्षा 9 भीमोदय माध्यमिक विद्यालय। सलिना दराई कालिका नगरपालिका 2 पदमपुर कक्षा 9 भीमोदय माध्यमिक विद्यालय।
बाबा आमा
राम्रो
ओसिङ्गरीकुन आयुष दराई कालिका नगरपालिका 7 भटेनी कक्षा 5 सगरमाथा माध्यमिक विद्यालय।
दाइ हो, ल दाइलाई बधाई छ,
उते यता हेर बाबु, उते है।
आयुष दराईको चाहिँ आयुषा दराईको चाहिँ अभिभावक औलाद र बडा हुनेके पनि चाहिँ यो आजको सहयोग
ए अभिभावक होइन, ठिक छ।
रकम बितरणका लागि हार्दिक अनुरोध गरेको छ। आयुष दराई कोसिङ गरेको ए आयुषा दराई कोसिङ गरेको
नानी किन आउनु?
यो चाहिँ आयुषा दराईका चाहिँ नानी निजरले भएको नासे बाबा चाहिँ यो आजको यो चाहिँ सहयोग रकम कहिले भइल। कोसिङ खैरेनी नगर समितिबाट प्रशिष दराई खैरेनी नगर समिति
अब
खैरेनी नगरपालिका 11 पिद्रहनी कक्षा 6 कठार माध्यमिक विद्यालय। प्रशिष दराई खैरेनी नगरपालिका 11 पिद्रहनी कक्षा 6 कठार माध्यमिक विद्यालय।
ल बाबु है, राम्रो गर्नु बाबा, धेरै राम्रो।
दिपेन्द्र दराई खैरेनी नगरपालिका 11 कपिया माध्यमिक विद्यालय सुन्धी कक्षा 6। दिपेन्द्र दराई खैरेनी नगरपालिका 11 कपिया माध्यमिक विद्यालय सुन्धी कक्षा 6।
आउनु न तपाईँ, किन पछाडि? अध्यक्ष अध्यक्ष भनेर कहाँ हुन्छ?
यो कितान कतै त खुसी सुन्डीको पिडनीको प्रतिनिधि को नै त?
अनिलले हटा नि।
अनिल हो, अनिलजी फेरि आइके पर्ने जे साङसाङ फेरि है। अब अर्को बोलाउँ त ल ठिक आँटे पहिला
कोसिङ गरेको दिपेन्द्र दराई खैरेनी नगर समिति नगर समिति
ल
खैरानीको प्रतिनिधि
11 कपिया माध्यमिक विद्यालय सुन्धी कक्षा 6।
ल बाबु ल, ल धेरै राम्रो।
कपिया माध्यमिक विद्यालय सुन्धी।
ल बाबुलाई राम्रै राम्रैले पढाउनु होइन, आमालाई बाबा आमालाई पनि। ल
यस पनि दराई खैरेनी नगरपालिका 12 कक्षा 10 धोखरेला कपिया माध्यमिक विद्यालय।
ल
लेस पनि दराई।
ल ल बाबु ल धेरै धेरै बधाई र यसै राम्ररी गर्नु।
लेसपनी दरै
कसो बाबाको तपाईँलाई पनि धेरै बधाई।
खैरेनी नगरपालिका 12 कक्षा 10 पोखरेला कप्यार माध्यमिक विद्यालय।
कोप्याको कोन अहिले
पैसा मात्रै
कप्यार
ऊ अहिले नि त ममता
ए ममता होइन कप्यार। ल आउनु आऊ।
उन्ति आइके पर्ने त उसै गरी बोलाउँ भनेको कुरा के इछि निमन्त्रणा गरी के उमासको वास्ता नगर्ने बात के काम लागे। यसै गरी
कोसिस गरेको सुशान्त दराई खैरेनी नगरपालिका कक्षा 5 जानकी माध्यमिक विद्यालय लद्री। ल
लजरी
आफ्नो अभिभावक सहित आइदिएको पर्ने।
उठेको अब हाम्रो आनन्द सरै हो त्यो बोलो फेरि
सुशान्त दराई खैरेनी नगर खैरेनी सुशान्त दराई खैरेनी नगरपालिका कक्षा 5 जानकी माध्यमिक विद्यालय लद्री।
आनन्द आउनु पर्यो। ल मम्मी हो, ल धेरै बधाई आमालाई। ल
कसै गरेको अनुषा दराई खैरेनी नगरपालिका 9 डाँडागाउँ कक्षा 6।
ल ल
आउनु छ धेरै।
अनुषा दराई खैरेनी नगरपालिका 9 डाँडागाउँ कक्षा 6। खै अनुषा दराई ल है छिटो आऊ। अनि अभिभावक सहित खै त नि गार्जेन
अभिभावक गार्जेन आउनु भयो, अभिभावक आउनु पर्यो।
ल गार्जेन ल नानी
आउनु आऊ ल, ल आउनु लाई भाग्यमानी ल है। ल राम्रो छ हो,
कति कक्षामा पढ्ने अहिले?
ल अनुषा दराई खैरेनी नगरपालिका 9 डाँडागाउँ कक्षा 6।
राम्रो पढ्नु ल। ए नानी ल आमा आउनु पर्यो ल। ल अनुषाको मम्मीलाई ल मम्मीलाई पढाउनु भएकोमा धन्यवाद, धेरै राम्रो पढाउनु भयो। ल
ल ओसिङ गरेको आबे माडी नगर समिति से सुहानी दराई माडी नगरपालिका 5 रमाइलो डाँडा कक्षा 7 दिवाकर स्मृति विद्यालय। सुहानी दराई माडी नगरपालिका 5 रमाइलो डाँडा।
अभिभावक।
सुहानीको अभिभावक आउने,
उहाँको अभिभावक आउनुभएको छ भने नै त उहाँको
ए
के अरे नगर इकाइ समितिको अध्यक्षले सायद पठाउनु पर्ने
अभिभावक। ए यसै गरिकन यो माडी नगर इकाइ समितिको अध्यक्ष भवानी दराईजीको पनि हुनेन त उसले हार्दिक अनुरोध गरेको छ।
ल मम्मीलाई धेरै धेरै धन्यवाद। ल नानीलाई यसरी राम्रो पढाउनु।
र कसै गरिकन साधना दराई माडी नगरपालिका 5 रमाइलो डाँडा कक्षा 7 दिवाकर स्मृति विद्यालय। साधना दराई साधना दराई माडी नगरपालिका 5 रमाइलो डाँडा कक्षा 7 दिवाकर स्मृति विद्यालय। ल हुनेनको पनि अभिभावक सहित
ल मम्मीलाई है नानीलाई राम्रो पढाउनु।
ल सन्तु सर सन्तु दराई साधना साधना। ल कसै गरेको चाहिँ रत्ननगर नगर समिति
बोलाए पछाडि ल्याउनु पर्यो नि त होइन त।
रत्ननगर नगर समिति कमाटी चाहिँ कोलो नाउनी गइलाटै उठ्लाको चाहिँ थाकी राख्थिन्। आबे अहिले राप्ती नगर समितिमाटे राप्ती नगर समिति प्रितम दराई भण्डारा मावि कक्षा 7 प्रितम दराई आफ्नो गार्जेन अभिभावक सहित आइदिएका लागि हार्दिक अनुरोध गरेको छौँ।
ल अभिभावक आउनु ल ल राम्ररी पढ्ने नानी बाबु।
कसै गरेको अमित दराई पाउकुन आइके आफ्नो छिटा
ल धेरै राम्रो गर्यो है। ल ल तपाईँलाई
भण्डाराको त्यो आइपर्ने भण्डाराको प्रतिनिधि आउनु
भण्डारा राप्ती नगर समितिको अध्यक्ष अमित दराई तुके पनि छिटा आइको लागि हार्दिक अनुरोध।
ल आओस्
प्रितम दराई कोसिस गरेको सबिन दराई कक्षा 7 भण्डारा माध्यमिक विद्यालय राप्ती नगर समितिबाट सबिन दराई कक्षा 7 भण्डारा माध्यमिक विद्यालय।
आउँदैछ आउँदैछ। ल
ल आजको यो सहयोग वितरण कार्यक्रम जन चाहिँ हामी चाहिँ आज 17 जनाको एख्नी वितरण भइसक्लाबाटै र एकजना सबिन दराई हुनेन पनि चाहिँ अहिले क्रममा आट कलार कुराको जानकारी अहिले। कसै गरी पनि आबे गरिब तथा ज्यानदार दराई विद्यार्थीको सहयोग वितरण कार्यक्रम जन आज एख्नी हामी चाहिँ प्रमुख अतिथिज्यू नेपाल दरै उत्थान समाज जिल्ला केन्द्रीय समितिको अध्यक्ष, कसै गरी नेपाल दरै उत्थान समाज जिल्ला समिति चितवनको अध्यक्ष श्री रेशम दराईज्यू, कसै गरी चाहिँ ओसिन करिकुन हाम्रो विशिष्ट अतिथि रमेश सुब्बा सरको 3 जनाको हात से र अन्य केन्द्रीय समितिको सदस्य, जिल्ला समितिको सदस्य, ओसिन करिकुन महानगर र यसको सम्पूर्ण उपस्थिति हुनको सहयोग से र आज सहयोग वितरण कार्यक्रम करिसकला र लगभग 3 जना के बाँकी आटे उ कुनो हामी क्रमशः हामी चाहिँ उनीहरू सबके कुनो देता ही।
तथा जेहेन्दार विद्यार्थीको लागि हामी अलिकति नि केही थोरै भने फेरि टेवा पुगोस् कलाको कुरा जोन आज यो सहयोग कार्यक्रम राख्ला आँटे। सहयोग कार्यक्रमको आजको प्रमुख अतिथि नेपाल दरै उथान समाजको केन्द्रीय अध्यक्ष, यसैन गरिकन नेपाल दरै उथान समाजको सदस्य साङ्गाती सब, नेपाल दरै उथान समाज जिल्ला कार्य समितिका पदाधिकारी लगायत सम्पूर्ण सदस्य साङ्गाती सब, नेपाल दरै उथान समाजका निवर्तमान र पूर्व अध्यक्ष सब, विभिन्न गाउँ इकाइ समिति, के अरे नगर इकाइ समिति, महानगर समितिका पदाधिकारी लगायत सम्पूर्ण सदस्य साङ्गाती सब, यसैन गरिकन विभिन्न गाउँको माटे, विभिन्न वार्डको माटे, वार्डके हामी एखनी नगर इकाइ समितिको हुनको ताहिँ यही नगर इकाइ समितिका अध्यक्ष लगायत आज जोन पाउ सब एखनी छात्रवृत्ति पाइके भइनी थोरै भइने फेरि कापी कलम र ओसिन गरिकन ज्योमेट्री बक्स, यसै गरी हामी आज झोला एउटा देखाले यही लेके लागि ग्रहण गरेको लागि हाम्रो निमन्त्रणाके स्वीकारिकन पालिके भइल जम्मै जम्मैके मेरो साइनो अनुसारको जम्मैके सेवा बाटे। खास गरी नेपाल दरै उथान समाजै शिक्षा अगाडि बढेको लागि एउटा भनाइ फेरि आटै, कुनै पनि ठाउँ यहाँ विकासके अलिकति खस्काइदिएको लागि शिक्षाको गुणस्तर घटाइदिने बाद अटोमेटिकली ऊ ठाउँ विकास कम भयो। एउटा ऊ लेख्लै आटै के अरे कुनै ठाउँ एटम बम खासेको नपरे जो ठाउँ यहाँ अलिकति शिक्षाको गुणस्तर खस्काइदिने बाद ऊ विकासहरू नभयो कलाको कुरा फेरि आटै। उखराके मध्यनजर राख्थे नेपाल दरै उथान समाजै 2080 सालको यो शुभ दीपावलीको पावन अवसर है हामी देउसी भैलो कार्यक्रम खेलाइकुनु थोरै पनि फेरि हामी रकम सङ्कलन कराले यही सङ्कलन करल अनुसार हामी एखनी पाउ सबके कम्ती एउटा झोला, एक दर्जन कापी, उसिन गरिकन एउटा ज्योमेट्री बक्स लगायत 5 क्लासके आकाशको उनको बित्तिकै एउटा ज्योमेट्री बक्सको फेरि आवश्यकता पऱ्यो। वही कुनै वही चाहला र सामग्री हामी एखनी उपलब्ध गराएर थोरै पनि फेरि आजको यो कार्यक्रममा यो एकदमै मेरो खुसी फेरि लागिरहँदै आँटे। यो मङ्गल सर यो कतै अगाडि फेरि गइसकेको भएन। यो कतै अगाडि हामी एकपल्ट नेपाल दरै उथान समाजै जोन कर्सी गृह कार्यक्रम करल उछिको झल्को देती नाटेका लागेको कुरा आँटे। यो धेरै ग्याप भइल। ऊ झल्को बारम्बार एक एक वर्ष यो आन्दैको लागि म चाहिँ हरेक कसी गाउँ हरेक कार्यक्रममा के अरे अगाडि बढ्दैको लागि साङ्गाती सबले फेरि उत्तिकै सहयोग गरिकन अगाडि बढ्दैको लागि म अनुरोध गर्न चाहन्छु। आज खास गरी किति आँटेको देखनि अलिकति थोरै समन्वयको कमी भइल, केन्द्रको माटे केन्द्र से अलिकति समन्वय गर्दैको लागि मै अस्करी फेरि नभ्याम यो भ्यातिन खना कम्ती साङ्गाती सब जना हाम्रो पदाधिकारी साङ्गाती सबबाटै सदस्य सब साङ्गाती सबबाटै कतै गरिके त हामी कार्य समिति बोट्लो वही कुनै इक्र बारे जानकारी दिएको लागि पाउ सबको थोरै कन्जुसाइ भइलो कि जैन फेरि मै फर्ता आँटो। कालुको कुरा हो यो जैलो कालु म कि तेन कतै त यो भ्रमणै जैल रम तातो पानी भ्रमण 2 दिनको एक रात 2 दिनको भ्रमणै जैल ऊ जैल बेलाके ठ्याक्कै मेरो फोन आइल विभिन्न नगर इकाइ समिति अथवा वार्ड इकाइ समितिको अध्यक्षके खबर गरिके गुण कहल खबर करतिन खाना उनीहरू सब सर्टिफाई गर्न सके बल्ल असे हामी चाहिँ त्यो छात्रवृत्ति कार्यक्रम बाटो गुण कहल हो। कम्ती आफ्नो फेरि त बोध मेरो फेरि जिम्मेवारी रहे मै फेरि इसीका सहभागी भइकै पर्छ रहे कलाको कुरा आत्मदेखि नै जागरुक होस् कलाको कुरा से नै प्रत्येक नगर इकाइ समितिको तर्फको माटे सिफारिस गरेको नागेको उनको। तर आजको कार्यक्रममा चाहिँ कालु मेरोको फोन गरिकन के चाहिँ कला कता हेर्ने सन्तरामै 11 नम्बर वार्डको माटे त क्या हाम्रा पोर्लै निज रहे एकौजना कि यहाँ पार्लर रहे छात्रवृत्ति कार्यक्रम। यसै गरी छात्रवृत्ति कार्यक्रम नपार्दैन बा म कालु भरि यो कसके सहयोग गरेके अलिकति थोरै आक्रोशपूर्ण तरिका से फेरि बोरालो हो। तर म ओखनी एकदमै नाउँ त अध्ययन अवलोकन भ्रमणै जैल ओखनी पुरा बाजा गाजा बाजाइरहते रहे अनि त्यसपछि नाचिरहते रहछ।
उराके बाजा रोकीके लागि फेरि कम्ती 2-3 मिनट खर्च भइला रे, वो 2-3 मिनट खर्च झुन गरौँ गइगुनु मै चाहिँ ओखनी बराएर तर मै थोरै मिसअन्डरस्ट्यान्डिङ भइल, मेरो बुझाइ मेरो सुनाइ र उमासको सुनाइ थोरै वो भइल हैन। मुइ किति कहल कतेखानी उमासे कहल किति सुन्ल कतेखानी मै 29 गते त कार्यक्रम सरल रहाइ नि कल जैन सुन्ल मै त हो सर को गुण कहल र वास्तवमै उमासे कहल रहे 11 नम्बर वार्ड त निजो पर्ल रहाइ नि त छात्रवृत्ति गुनु रहाइ प्रश्न करल, तर मेरो सुनाइ अलिकति गल्ती भइल, जवाफ दिँदै नि अलिकति थोरै फरक पर्यो हो। यो माने किति भइल कति खानी अलिकति चुत्के आक्रोश भइल, पाछुसे मै राम्रो क्लियर सुन्ल, असे मै बुझातिन रह ठ्याक्कै फोन काट्ल, पाछुसे फेरि फोन गर्दिन खाना ऊ मान्छे निजो उठाल, मेरै लागि मात्रै निजो हकाइ झिन फेरि लाग्ल थोरै मनाए हैन, यो समाजका लागि हकाइ समाजको लागि।
ब्याग पायो, पेन, कपी, ज्यामेट्री बक्स पायो, खुसी लाग्यो धेरै मलाई। नगद पायो 1500, पढाइमै खर्च गर्ने के गर्नु।
कहाँको रे बाबु?
हजुर, म घोग्रेला बाबासँग।
कहाँको? खोइ त बाबु?
उता हुनुहुन्छ मेरो बाबा।
मलाई एकदम खुसी लागेको छ। यो दरै उथान समाजले आज छात्रवृत्ति कार्यक्रममा आर्थिक कमी भएका, कमजोरी भएकाहरूलाई सहयोग गरिदिनु भयो। म धेरै खुसी र धेरै आनन्दित छु। म आफ्नो हृदयबाट म दरै उथान समाजका सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु।